यो त रमाइलो
केशर भाइ जाने।
ल। मेयर साहबसँग हिँडेर यसो पहिले कति परिन्थ्यो कि।
ए यो त रमाइलो होइन, आफ्नै क्या मजा आउने क्या।
अनि यो धेरै आवश्यक छ।
प्रायः चाहिँ वेट मात्रै तान्दैन त। ए हो, यसले चाहिँ यहाँको
तपाईँको जिउ छोरी त भइहाल्छ, त्यसै छोरी त छ।
डान्स पनि सिकाउँछ होला। यो अत्यन्त बिजी पार्क जस्तो देख्छु म, यसो यो बाटो हिँडिरहन्छु तल माथि गर्दाखेरि यहाँनिर चाहिँ राति 8 बजीसम्म पनि मानिसहरू चाहिँ एक्सर्साइज गरिरहेको देख्दाखेरि साँच्चै नै यो चाहिँ एउटा राम्रो हेल्थ पार्क स्थापना भएको रहेछ भन्ने मैले महसुस गरेको छु। यहाँहरूलाई बधाई छ। अत्यन्त राम्रो यो चाहिँ हेल्थ पार्क 16मा चाहिँ हाम्रा वडा कार्यालयले स्थापना गरेको छ। उहाँलाई मैले धेरै पहिलादेखि नै यो बन्दै गर्दादेखि नै यहाँनिर धेरै मान्छेहरू एक्सर्साइज गर्न आएको देख्दाखेरि उहाँलाई मैले धन्यवाद दिँदै आएको छु। टिमलाई बधाई छ र यो पार्क स्थापना गर्नका लागि सहयोग गर्नुहुने सबैलाई यहाँका संरक्षण समिति पनि भन्नुभएको छ होइन, अनुगमनमा बस्नुहुनेदेखि लिएर निर्माणमा सबैजना जे जति यहाँ खट्नु भएको छ यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्ता पार्कहरू खुल्न अत्यन्त जरुरी छ, किनभने मान्छे भनेको चाहिँ मन मात्रै दिमाग मात्रै होइन रहेछ, मान्छे भनेको शरीर पनि रहेछ। र हाम्रो शरीर जब दुरुस्त हुँदैन होइन, sound body has a sound mind भन्छ, त्यो भनेको चाहिँ शरीर स्वास्थ्य छ, तन्दुरुस्त हामी छौँ भने मात्रै हाम्रो चाहिँ नि सोचाइ, हाम्रो होइन मन मस्तिष्क पनि राम्रो हुने गर्दछ भन्ने यथार्थ भनाइ छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो शरीरलाई चाहिँ होइन एक्सर्साइज चाहिन्छ, व्यायाम चाहिन्छ। त्यो पनि एउटा रमाइलो जस्तो पनि क्या मलाई त्यहाँ त्यो पहिलो त्यो यसरी तान्नेमा चाहिँ आफूलाई पनि कस्तो रमाइलो लाग्यो। अब जिममा चाहिँ तान्दाखेरि वेट तानिन्छ, तर त्यहाँ चाहिँ आफ्नै शरीर तान्नु पर्ने रहेछ होइन, अनि आफ्नो वेट अनुसारको चाहिँ नि तान्दाखेरि त्यो एउटा रमाइलो खालको देखेँ मैले यहाँ उपकरणहरू रमाइलो खालका होइन, एक्सर्साइज गर्दा पनि एक खालको काइन्ड अफ फन है, मनोरञ्जन पनि भइरहने, मनोरञ्जन साथसाथै एक्सर्साइज पनि हुने, यो चाहिँ डान्सिङ जस्तो रहेछ। र यो खालको उपकरणहरू यसरी चाहिँ नै इन्स्टल गर्नुभएको छ यहाँहरूले, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। पहिला यो अब यसो हिँड्दाखेरि एउटा चाहिँ नि झारहरू उम्रिने ठाउँ मात्रै थियो, यहाँ चाहिँ यसो होइन यो स्पेसलाई कसरी हामीले प्रयोग गर्न सक्दो रहेछौँ भन्ने कुराको उदाहरण पनि यहाँहरूले देखाउनु भएको छ। एउटा सानो स्पेस हो हेर्दा त होइन केही छैन, तर यो स्पेसलाई पनि कति राम्रो तरिकाले सदुपयोग गरेर एउटा व्यायामशाला ओपन जिम यहाँहरूले निर्माण गर्नुभएको छ। र यो क्रम चाहिँ धेरैवटा वडामा यो चाहिँ नै भइराखेको छ है, र यहाँ पनि मैले यो चाहिँ नै देखेँ र अन्य जुन वडामा यस्ता छैनन् त्यहाँ पनि हामीले बनाउनुपर्छ भन्ने पनि म सल्लाह दिन चाहन्छु। त्यो पहल हामीले गर्नेछौँ र यसको संरक्षणको लागि पनि हामी सबैजनाको उत्तिकै दायित्व हो। त्यसो भएको कारणले गर्दाखेरि यसको संरक्षणमा पनि हामीले ध्यान पुर्याउनुपर्छ। यहाँ ट्रस्टको कुरा अध्यक्षज्यूले अघि गर्नुभएको छ, अवश्य ट्रस्ट पनि हामी लाउनेछौँ, लाउनुपर्छ हामीले, किनभने बर्सातको बेलामा र घाम अलि धेरै लागेको बेलामा पनि हामीले यहाँभित्र चाहिँ होइन यसो एक्सर्साइज गर्न सकौँ भन्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै र मलाई चाहिँ नै उद्घाटनमा बोलाउनु भएकोमा म अध्यक्षज्यूलाई पनि धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु।
के थियो
ल हजुर।
यस आज यसको उद्घाटन कार्यक्रम छ। यो धरान 16 रङ्गशाला छेउमा अवस्थित यो।
त्यहाँ राखेर अलि अल्गो पार न।
हर्कराज राईज्यूलाई।
अनुरोध गर्दछु। ज्यू सुभाष पराजुलीज्यूलाई आसन ग्रहण यथास्थानमा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
नम्बर वडा कार्यालयको आयोजनामा वडालाई छुट्टिएको बजेट मध्येबाट हामीले यो अझै यो निर्माण सम्पन्न हुन बाँकी नै छ। यसलाई हामीले बर्खायाममा पनि यो एक्सर्साइज गर्न मान्छेले पाउने गरी यहाँ ट्रस छाना पनि लाउनु पर्ने अझै हाम्रो कामहरू बाँकी नै छ। र पनि यसलाई औपचारिकता दिनको लागि यसलाई उद्घाटन गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले आज यो 73औं प्रजातन्त्र दिवसको दिन नेपाली जनताले बोल्न पाउनुपर्छ, पढ्न पाउनुपर्छ, आफ्नो हक अधिकारहरूको सुरक्षा हुनुपर्छ भनेर देश र जनताको लागि आहुति दिने ती तमाम शहीदहरूले बलिदान दिएर प्राप्त गरेको यो 73औं वर्षको अवसर पारेर हामीले आज यो कार्यक्रमलाई उद्घाटन गर्न लागिरहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ। आज हामीले करिब करिब एक महिना हुन आँट्यो यसलाई हामीले बनाउँदै गरेको। धेरै महानुभावहरू यहाँ आएर एक्सर्साइज गरिसकेपछि मलाई यस्तो यस्तो समस्याहरू थियो, त्यो धेरै समस्याहरू निराकरण हुँदै गइरहेको भन्ने साथीहरूबाट, अग्रज दाईहरूबाट पनि यो खालको राय सल्लाह सुझावहरू आएको हुँदाखेरि मेरो साथी उहाँ सुरोज अधिकारी पनि यहाँनिर एक्सर्साइज गरिसकेपछि उहाँको पातो दुख्ने जुन समस्या थियो त्यो पनि समाधान हुँदै गएको भन्ने उहाँले पनि भनेको प्रत्यक्ष उहाँ यहीँ पनि हुनुहुन्छ। त्यसले यो चिजले यो 16 नम्बर वार्डवासीलाई मात्र होइन, यो बाटोमा मर्निङ वक इभिनिङ वक गर्ने सम्पूर्ण यहाँका जनसमुदायहरूलाई यो एक्सर्साइजले गर्दाखेरि धेरै सुधारहरू भएको कारणले गर्दा धरानको विभिन्न वार्डहरूमा पनि यो खालको हेल्थ पार्कहरू बनाउने अभियान चलिराखेको छ। यसको लागि यहाँहरू सबैले जे जति किसिमको सहयोगहरू गरिदिनु भएको छ, यहाँ वरिपरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरूले यो बनाउनको लागि, रेखदेख गर्नको लागि जुन महत्त्वपूर्ण भूमिका निर्वाह गरिदिनु भएको छ, यसको लागि पनि 16 नम्बर वडा कार्यालयको तर्फबाट हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। हामीले यहाँनिर यहीँको स्थानीय 4-7 जना यही छेउछाउकै महानुभावहरू, जस्तो हाम्रो शङ्कर दाई, लक्ष्मण दाई, गोविन्द बहादुर बस्नेत दाई, हाम्रो यहाँ भित्र बस्नेत दाई, हाम्रो प्रधान दाई, हाम्रो दिल्ली फम्बोजी लगायत तल्लोपट्टि चन्द्र यहाँ तामाङी बहिनी लगायतको 7 जनाको एउटा संरक्षण समिति पनि बनाएका छौँ। त्यो समितिले भोलि यहाँ केही तलमाथि भयो भने, केही बिग्रियो भने हामी यहाँ हाम्रो आँखा नपर्न सक्छ, उहाँहरूले वार्डलाई सम्पर्क गरिदिनुहुन्छ र यसलाई जुस्त दुरुस्त राख्नको लागि फेरि वार्डले आफ्नो तर्फबाट पहल गर्ने यहाँहरू सबैलाई जानकारी गराउँदै आगामी दिनमा पनि वार्डले आयोजना गर्ने यस्ता विकासका विभिन्न गतिविधिहरूमा सम्पूर्ण वार्डवासीको सक्रिय सहभागिताको अपेक्षा राख्दै यहाँहरू सबैलाई फेरि पनि हृदयबाट हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइहरूलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
खुट्टा चाहिँ यस्तो ए यो त रमाइलो बनाउँछ त। ल कहाँनिर होइन आफ्नै क्या मजा आउने क्या।
अनि यो धेरै आवश्यक छ नि।
प्रायः चाहिँ वेट मात्रै तान्दैन त। ए हो, यसले चाहिँ यहाँको
तपाईँको जिउ छरी त भइहाल्छ, त्यसै छरी त छ।
एकदम राम्रो। डान्स पनि सिकाउँछ होला।
हो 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 हो।
गाह्रो साथीहरू,
प्रमुख अतिथिज्यूलाई केही दुई शब्द राखिदिन सम्बोधन गरिदिन हुन अनुरोध गर्दछु।
अत्यन्त राम्रो यो चाहिँ हेल्थ पार्क 16मा चाहिँ हाम्रा वडा कार्यालयले स्थापना गरेको छ। उहाँलाई मैले धेरै पहिलादेखि नै यो बन्दै गर्दादेखि नै यहाँनिर धेरै मान्छेहरू एक्सर्साइज गर्न आएको देख्दाखेरि उहाँलाई मैले धन्यवाद दिँदै आएको छु। यो अत्यन्त बिजी पार्क जस्तो देख्छु म, यसो यो बाटो हिँडिरहन्छु तल माथि गर्दाखेरि यहाँनिर चाहिँ राति 8 बजीसम्म पनि मानिसहरू चाहिँ एक्सर्साइज गरिरहेको देख्दाखेरि साँच्चै नै यो चाहिँ एउटा राम्रो हेल्थ पार्क स्थापना भएको रहेछ भन्ने मैले महसुस गरेको छु। यहाँहरूलाई बधाई छ, यहाँको टिमलाई बधाई छ र यो पार्क स्थापना गर्नका लागि सहयोग गर्नुहुने सबैलाई, यहाँका संरक्षण समिति पनि भन्नुभएको छ होइन, अनुगमनमा बस्नुहुनेदेखि लिएर निर्माणमा सबैजना जे जति यहाँ खट्नु भएको छ यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्ता पार्कहरू खुल्न अत्यन्त जरुरी छ, किनभने मान्छे भनेको चाहिँ मन मात्रै दिमाग मात्रै होइन रहेछ, मान्छे भनेको शरीर पनि रहेछ। र हाम्रो शरीर जब दुरुस्त हुँदैन होइन, sound body has a sound mind भन्छ, त्यो भनेको चाहिँ शरीर स्वास्थ्य छ, तन्दुरुस्त हामी छौँ भने मात्रै हाम्रो चाहिँ नि सोचाइ, हाम्रो होइन मन मस्तिष्क पनि राम्रो हुने गर्दछ भन्ने यथार्थ भनाइ छ। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो शरीरलाई चाहिँ होइन एक्सर्साइज चाहिन्छ, व्यायाम चाहिन्छ। त्यो पनि एउटा रमाइलो जस्तो जस्तो पनि के मलाई त्यहाँ त्यो पहिलो त्यो यसरी तान्नेमा चाहिँ आफूलाई पनि कस्तो रमाइलो लाग्यो। अब जिममा चाहिँ तान्दाखेरि वेट तानिन्छ, तर त्यहाँ चाहिँ आफ्नै शरीर तान्नु पर्ने रहेछ होइन, अनि आफ्नो वेट अनुसारको चाहिँ नि तान्दाखेरि त्यो एउटा रमाइलो खालको देखेँ मैले यहाँ उपकरणहरू रमाइलो खालका होइन, एक्सर्साइज गर्दा पनि एक खालको काइन्ड अफ फन है, मनोरञ्जन पनि भइरहने, मनोरञ्जन साथसाथै एक्सर्साइज पनि हुने, यो चाहिँ डान्सिङ जस्तो रहेछ। र यो खालको उपकरणहरू यसरी चाहिँ नै इन्स्टल गर्नुभएको छ यहाँहरूले, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। पहिला यो अब यसो हिँड्दाखेरि एउटा चाहिँ नि झारहरू उम्रिने ठाउँ मात्रै थियो, यहाँ चाहिँ यसो होइन यो स्पेसलाई कसरी हामीले प्रयोग गर्न सक्दो रहेछौँ भन्ने कुराको उदाहरण पनि यहाँहरूले देखाउनु भएको छ। एउटा सानो स्पेस हो हेर्दा त होइन केही छैन, तर यो स्पेसलाई पनि कति राम्रो तरिकाले सदुपयोग गरेर एउटा व्यायामशाला ओपन जिम यहाँहरूले निर्माण गर्नुभएको छ। र यो क्रम चाहिँ धेरैवटा वडामा यो चाहिँ नै भइराखेको छ है, र यहाँ पनि मैले यो चाहिँ नै देखेँ र अन्य जुन वडामा यस्ता छैनन् त्यहाँ पनि हामीले बनाउनुपर्छ भन्ने पनि म सल्लाह पनि दिन चाहन्छु। त्यो पहल हामीले गर्नेछौँ र यसको संरक्षणको लागि पनि हामी सबैजनाको उत्तिकै दायित्व हो। त्यसो भएको कारणले गर्दाखेरि यसको संरक्षणमा पनि हामीले ध्यान पुर्याउनुपर्छ। यहाँ ट्रस्टको कुरा अध्यक्षज्यूले अघि गर्नुभएको छ, अवश्य ट्रस्ट पनि हामी लाउनेछौँ, लाउनुपर्छ हामीले, किनभने बर्सातको बेलामा र घाम अलि धेरै लागेको बेलामा पनि हामीले यहाँभित्र चाहिँ होइन यसो एक्सर्साइज गर्न सकौँ भन्ने वातावरण हामीले सिर्जना गर्नुपर्छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै र मलाई चाहिँ नै उद्घाटनमा बोलाउनु भएकोमा म अध्यक्षज्यूलाई पनि धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त्य गर्दछु।